छोरा छ, छोरी छ, छोरी नातिनी पनि छ मेरो।
हो? अनि त्यसपछि छोराछोरी कति मिस भयो त अहिले यहाँ?
छोराछोरी आफूले मिस गरेको भन्दा नि मेरो छोराछोरीले जुन अहिले बाबाले गर्नुभएको छ नि रोल, त्यो कहिले भोग्न पाएन, त्यही भएर एकदम मन दुख्यो मेरो।
ओके म्याम, इमोसनल हुनुभयो, इमोसनल नहुनु होला होइन। Thank you.
गिलो भइसक्यो होइन। ल यो मुभीको टिम सबैजनालाई बेस्ट विसेस भन्न चाहन्छु। हस्, thank you.
म त केही भन्नै सक्दिनँ।
होइन, थोरै त के कुराले चाहिँ बढी इमोसनल बनायो?
अलिकति दिइहाल्नु।
के कुराले चाहिँ बढी मन छोयो म्याम हजुरलाई?
परिवार,
बाबा छोरीकै सम्बन्ध, बाबा छोरीकै माया कि केले?
I am single mom.
त्यो हेर्नु हाम्रो लागि एकदमै राम्रो छ। सम्पूर्ण नेपालीहरूले आफूलाई आफ्नो परिवारलाई कुनै पनि कथामा हेर्न चाहनुहुन्छ भने रंगी हेर्नु हुन म अनुरोध गर्छु सबैलाई।
एउटा बुवाले चाहिँ आफ्नो एउटा छोराछोरीको लागि मिडल क्लासको व्यक्तिले कति सङ्घर्ष गरेर अगाडि बढ्नु भएको छ भन्ने कुरोलाई देखाउनु भएको छ। यो कुरोले चाहिँ एकदमै मन छोएको छ। एकदम चलचित्र वास्तवमै सफल बनेको छ।
बाबा मिस भयो? ए ओके, ए होइन होइन, यो त मुभी हो नि।
भयो भयो भयो।
हजुर पनि इमोसनल हुनुभएको?
अलिकति मलाई बेसरी मन।
बाबालाई के भन्न मन छ?
I love you भन्नु, I love you भन्नु।
धेरै इमोसनल भयो कि त्यो नानीलाई बिरामी भएर हस्पिटल लाँदाको क्षण चाहिँ एकदमै इमोसनल भयो कि।
नानी लिएर आएको, नानी हुनेहरूले चाहिँ पेरेन्ट्स नै लिएर आउनु होला भन्न पनि चाहन्छु, किनभने एकदम इमोसनल छ बच्चालाई।
भयो आफ्नो बच्चाहरूको?
बच्चा त यहीँ लिएर आएको थिएँ, एउटा बच्चा, एउटा ठुलो बच्चा घरमै छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
एकदम राम्रो छ। बाबाको रोल छोरीको
फिल्म एकदम राम्रो छ।
हजुर, बाबा हुनु भएको छैन नि?
छैन छैन छैन, एकदम फिल्म राम्रो छ। दुई तिन ठाउँमा एकदमै रुवायो। हस्, thank you.
भनेपछि भोलिका दिन आफू बाबा हुँदा नि कतिको माया गर्नुपर्छ
एकदम सङ्घर्षहरू याद दिलाइरहेछ।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो छ, राम्रो छ, एकदमै राम्रो छ।
हजुरको छोरी हुनुहुन्छ कि?
हुनुहुन्छ।
ए, कति मिस भयो आफ्नो छोरी?
ए, एकदमै धेरै मिस भयो।
राम्रो छ, एकदमै राम्रो छ। सबैले आएर एकचोटि हेरिदिनु होला। राम्रो लाग्यो मलाई त एकदम।
दामी छ, एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। बच्चाको होइन, बच्चाहरूलाई आमा बुवाले टाइम दिनुपर्छ, उनीहरूको भावना बुझ्न सक्नुपर्छ।
हजुर हजुर हजुर।
त्यही नै हो मेन।
इमोसनल हुनुभयो कि भएन?
होइन, इमोसनल त भइहाल्यो नि, किन नहुनु। हजुर, welcome.
एकदम राम्रो लाग्यो मलाई। बेबीको क्यारेक्टर मन पर्यो, बाबाको। हजुर, त्यही हो।
हजुर पनि एउटा बाबा,
बाबा नै हो, मेरो छोरी हो ट्याक्कै।
बाबा भएको हिसाबले आफ्नो छोरीसँग चाहिँ कतिको टच भयो अनि कति इमोसनल?
एकदम एकदम इमोसनल रोयो। हजुर, आइसो।
त्यही त, छोरी नै हुनुहुँदो रहेछ होइन। बाबा छोरीको सब रिलेसन कस्तो छ?
रिलेसन एकदम ठिक छ।
नानु, हजुरलाई कस्तो लाग्यो?
राम्रो।
हो म्याम हो?
हजुर।
म्याम पनि आउनु न। ओके, कस्तो लाग्यो?
एकदमै राम्रो छ, एकदमै।
इमोसनल कतिको हुनुभयो?
धेरै इमोसनल भयो कि त्यो नानीलाई बिरामी भएर हस्पिटल लाँदाको क्षण चाहिँ एकदमै इमोसनल भयो कि, एकदमै।
यहाँ भन्दैछ, एकदमै राम्रो छ। भन्दैछ, कस्तो लाग्यो भन्दैछ त?
कस्तो लाग्यो हजुरलाई मुभी?
राम्रो।
एकदम राम्रो, राम्रो छ। कथावस्तु राम्रो छ।
राम्रो छ। छोरी?
मेरो छोरी।
हजुर, बाबा छोरीको रिलेसन देखाएको छ।
इन्फर्मेसन देखाएको छ, एकदम राम्रो देखाएको छ।
कति इमोसनल हुनुभयो त्यो छोरीको?
इमोसनल त भइहालिन्छ होइन, एउटा कथाले त्यही नै देखाउन खोजेको छ र दुःख के हो भन्ने कुरा बच्चाहरूले पनि देखेको छ क्या, त्यो भएर हेर्ने मुभी रहेछ। कथावस्तु राम्रो छ। हस्, धन्यवाद।
एकदम राम्रो छ। सलोन बस्नेतज्यूलाई र यो टिमलाई चाहिँ हाम्रो तर्फबाट, सबैजनाको तर्फबाट बेस्ट विसेस भन्न चाहन्छु। नानी लिएर आएको, नानी हुनेहरूले चाहिँ पेरेन्ट्स नै लिएर आउनु होला भन्न पनि चाहन्छु, किनभने एकदम इमोसनल छ बच्चालाई।
भयो आफ्नो बच्चाहरूको?
बच्चा त यहीँ लिएर आएको थिएँ, एउटा बच्चा, एउटा ठुलो बच्चा घरमै छ। ठुलो बच्चालाई मिस गर्यो, पापा र छोरीसँगै रुँदा रुँदा यो टिस्यु पेपरै एकदम यो गिलो भइसक्यो होइन। ल यो मुभीको टिम सबैजनालाई बेस्ट विसेस भन्न चाहन्छु। हस्, thank you.
हजुर नि अहिलेसम्म इमोसनल भइराख्नु भयो?
म त केही भन्नै सक्दिनँ।
होइन, थोरै त के कुराले चाहिँ बढी इमोसनल बनायो?
अलिकति दिइहाल्नु।
के कुराले चाहिँ बढी मन छोयो म्याम हजुरलाई?
बाबा छोरीकै सम्बन्ध, बाबा छोरीकै माया कि केले?
I am single mom.
Ma'am कस्तो लाग्यो?
एकदमै राम्रो, एकदमै नै राम्रो छ। एकदमै टच गरेको पार्ट नै यही हो। नर्मल्ली बाबाहरूलाई अलिकति स्टोन हार्टेड भनेर समाजले मानेको हुन्छ, बाबाहरू अलिक कठोर हुन्छ भन्ने नै हुन्छ नि त। तर यसमा त्यस्तो देखिएन। बाबाको त्यति ठुलो त्याग होइन, बाबाले चाहिँ आफ्नो छोरीको लागि नै सम्पूर्ण जिन्दगी हरेक आफ्नो इच्छाहरू चाहिँ छोरीको लागि उत्सर्ग गर्नुभएको त्यो म पनि स्टिल एकदमै इमोसनल भइरहेको छु त्यो कथाले गर्दाखेरि। सोचेको भन्दा जस्तै नेपाली मुभी it's एकदमै एभरेज हुन्छ भनेर हामीले एउटा बनाइरहेको हुन्छ नि त माइन्डसेट, त्योभन्दा धेरै नै राम्रो, सबैजनाले हेर्नुपर्ने र यो हाम्रो आफ्नो एकदमै अर्ग्यानिक कथा रहेछ। त्यो भएर सम्पूर्ण टिमलाई अल the very best भन्न चाहन्छु। सबै राम्रो कुराहरूले धेरै ठुलो बिग ब्याङ गर्नुपर्छ भन्ने छैन होइन, त्यो भित्र कति त्यसको अर्थ छ, त्यसले समाजलाई के दिन चाहेको हो त्यो हेर्नु हाम्रो लागि एकदमै राम्रो छ। सम्पूर्ण नेपालीहरूले आफूलाई आफ्नो परिवारलाई कुनै पनि कथामा हेर्न चाहनुहुन्छ भने रङ्गी हेर्नु हुन म अनुरोध गर्छु सबैलाई।
म्याम भयो, अब इमोसनल नहुनु होइन, सरी मैले केही क्वेसन गरे भयो। हजुर सिङ्गल मम भन्नुभयो, छोरी हुनुहुन्छ कि छोरा हुनुहुन्छ?
छोरा छ, छोरी छ, छोरी नातिनी पनि छ मेरो।
हो? अनि त्यसपछि छोराछोरी कति मिस भयो त अहिले यहाँ?
छोराछोरी आफूले मिस गरेको भन्दा नि मेरो छोराछोरीले जुन अहिले बाबाले गर्नुभएको छ नि रोल, त्यो कहिले भोग्न पाएन, त्यही भएर एकदम मन दुख्यो मेरो।
ओके म्याम, इमोसनल हुनुभयो, इमोसनल नहुनु होला होइन। Thank you. Okay sir, कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ होइन, जे होस् अब जो आएर हेर्न पनि हेर्न लायकको फिल्म छ होइन। अनि अब स्पेसली अब बच्चाको रोल होइन, सानो आइसीको रोल स्पेसल एकदम राम्रो छ होइन। मेरो एउटा अनुरोध छ, सबैजना आएर हेरिदिनु होला होइन, तपाईँले तिरेको पैसा खेर जाने छैन। एकदमै राम्रो छ सुपर फिल्म र शुभकामना सबै टिमलाई शुभकामना।
Thank you. कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर।
के मन पर्यो हजुरलाई स्पेसली? इमोसनल हुनुभयो हजुर पनि, रुनु भयो क्या? हो? रोको रोइ हुनुभयो हजुर चाहिँ कति इमोसनल हुनुभयो त?
ठिकै राम्रो छ, लास्टको एकदम राम्रो छ।
आफ्नो बच्चाहरू कति मिस भयो त?
ठिकै।
अहिलेसम्म यो एकदम मलाई बोल्न पनि गाह्रो भइरहेको छ होइन। यसले सम्पूर्ण मिडल क्लास फ्यामिलीहरूलाई प्रतिनिधित्व गरेर एउटा बुवाले चाहिँ आफ्नो एउटा छोराछोरीको लागि मिडल क्लासको व्यक्तिले कति सङ्घर्ष गरेर अगाडि बढ्नु भएको छ भन्ने कुरोलाई देखाउनु भएको छ। यो कुरोले चाहिँ एकदमै मन छुवाएको छ। एकदम चलचित्र वास्तवमै सफल बनेको छ।
Thank you. कस्तो लाग्यो म्याम
मलाई चाहिँ एकदम एकदम मन पर्यो। बेस चाहिँ काव्याको चाहिँ एकदमै मन पर्यो, काव्या बुनुको ऊ चाहिँ। अनि त्यस भएर सबैले आएर हेरिदिनु होला रङ्गी मुभी भन्न चाहन्छु। एकदमै मन पर्यो।
आमा कस्तो लाग्यो हजुरलाई मुभी?
राम्रो लाग्यो नानी।
हो? हजुर के रुनु भयो क्या हो? ए ल आमा, हजुरलाई के छोरा मिस भयो कि छोराछोरीको याद आयो कि?
आयो आयो
आयो आयो। ए अनि त्यसपछि कति पछि फिल्म हेर्नु भएको? नेपाली फिल्म कतिको हेर्नुहुन्छ? आज रङ्गी हेर्न चाहिँ कति पछि आउनु भएको?
बल्ल हो।
हजुर?
आफ्नी छोरी खेलेर हेर्न आउनुभएको।
ओके, कस्तो लाग्यो तपाईँहरू सबैजना?
एकदम राम्रो लाग्यो, एकदम राम्रो नानी, काव्य नानीको साह्रै राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो होइन। आफ्नो मेरो पनि छोरा छ होइन, छोरा र छोरीको जुन क्यारेक्टर छ, छोरीको क्यारेक्टर छ नि, एकदम सही लाग्यो। रुन मन लाग्यो मलाई।
हजुरहरू त एकदम रोइराख्नु भएको थियो, के कुराले चाहिँ बढी रुनु भयो अघि हजुरहरू?
काव्याको पोयम सुनेर हामीलाई इमोसनल लाग्यो।
भनेपछि आफ्नो बाबा मिस भयो? बाबा मिस भयो? ए ओके। ए होइन होइन, नरु। यो त मुभी हो नि त। हजुर पनि इमोसनल हुनुभएको?
अलिकति मलाई बेसरी मन।
बाबालाई के भन्न मन छ?
I love you भन्नु, I love you भन्नु,
बाबालाई के मेसेज भन्न मन छ? किनभने बाबा एकदम मिस हुनुभएको छ होइन, बाबा बाहिर हुनुभएको छ भन्नुभयो होइन, बाबालाई के मेसेज दिन मन छ आज भ्यालेन्टाइन डे स्पेसल अनि रङ्गी फिल्म हेरेर?
I miss you.
अब छिट्टै आउनुहुन्छ बाबा हजुरलाई भेट्नलाई।
हजुर। Thank you, नरुनुहोस्।
ऊ फादर र मदर, फादर र डटरको राम्रो बन्ड भएको, फादरले कति एउटा चिल्ड्रेनलाई कस्तो राम्रो बन्ड भएको भनेर देखाएको थियो। राम्रो बन्ड भएको थियो।
आफ्नो बेस्ट फ्रेन्डको काम कस्तो लाग्यो त? कति रुवाउनु भयो बेस्ट फ्रेन्डले?
रोएन त साह्रो, तर कोही कोही मान्छेले रुन्छन्, कोही कोहीले रुँदैनन्।
हजुरलाई चाहिँ आफ्नो बाबा र हजुरको बन्डिङ चाहिँ फ्रेन्डसिप कस्तो छ?
राम्रो छ, मलाई त राम्रै लाग्छ। उहाँले मलाई सबै चिज मलाई खुसी बनाइदिन्छ र राम्रै छ रिलेसनसिप।
चकचक कतिको गर्छ अनि त्यसपछि गाली कतिको खान्छ टिचरहरू?
गाली त कहिले पनि खाएकै छैन।
हो? आज बेस्ट फ्रेन्डले फिल्म हेरिसक्नुभयो, अब को कोलाई फिल्म हेराउन मन छ? टिचर, प्रिन्सिपल, म्यामहरू सबैजना को कोलाई?
मैले टिचर्सहरूलाई प्रिमियरमा हेराइसकेँ, अब बेस्ट फ्रेन्डलाई पनि हेराइसकेँ, अब खै
प्रिन्सिपललाई?
अब खै प्रिन्सिपललाई पनि होला, अब खै
हेराउन मन छ। अनि त्यसपछि कस्तो लाग्यो म्याम हजुरलाई चाहिँ?
मलाई एकदम राम्रो लाग्यो मुभी।
हजुर, हजुरकै छोरी होइन अघि रुने?
अनि मलाई हजुर हो,
छोरीले छोरीसँग रुनुभयो।
हजुर, उसले चाहिँ उसको अब ड्याड बाहिर हुनुहुन्छ, त्यही भएर उहाँलाई चाहिँ उसलाई चाहिँ अलिक बढी ऊ भयो होला कि, त्यो कनेक्ट गर्न सक्यो होला कि उसले चाहिँ, त्यही भएर उसले त सकिनुभन्दा अगाडि नै दुईजना सुक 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 गरेर रोइरहेको थियो कि।
आफ्नो बच्चाहरू रुँदा आफ्नो बाबालाई सम्झेर चाहिँ आफू हजुरलाई चाहिँ कतिको मिस भयो सर?
होइन, मेरो चाहिँ हस्बेन्ड यहीँ हुनुहुन्छ, उहाँ चाहिँ मेरो दिदीको छोरी। अनि त्यसपछि अब उसले जे होस् आफ्नो फादरले उसको लागि के गरिरहेको छ बाहिर गएर भनेर त्यो कनेक्ट गर्न सक्यो होला कि सायद, त्यही भएर बच्चाहरू रोयो है। अनि मुभी एकदम राम्रो छ, सिम्पल राम्रो। अनि हामीले चाहिँ सलोन सरलाई चाहिँ अब हामीले जहिले पनि फनमा होइन, अनि हो यस्तो अलिकति फनी क्यारेक्टरमा देखेको नि त, तर यो सिरियस क्यारेक्टरमा मुभी सिम्पल अनि सिरियस क्यारेक्टर पनि उहाँ एकदम राम्रो देखिनु भएको छ होइन। अनि उहाँको एक्टिङ एकदम मलाई एकदम मनपर्छ, अनि जे होस् राम्रो छ मुभी।
Thank you ma'am.
आयुषीको best friend हाम्रो खुसीको काव्यको।
आयुषीको best friend. Hello.
Hello. I think the movie चाहिँ धेरै राम्रो थियो। ऊ फादर र मदर, फादर र डटरको राम्रो बन्ड भएको, फादरले कति एउटा चिल्ड्रेनलाई कस्तो राम्रो बन्ड भएको भनेर देखाएको थियो। राम्रो बन्ड भएको थियो।
आफ्नो बेस्ट फ्रेन्डको काम कस्तो लाग्यो त? कति रुवाउनु भयो बेस्ट फ्रेन्डले?
रोएन त साह्रो, तर कोही कोही मान्छेले रुन्छन्, कोही कोहीले रुँदैनन्।
हजुरलाई चाहिँ आफ्नो बाबा र हजुरको बन्डिङ चाहिँ फ्रेन्डसिप कस्तो छ?
राम्रो छ, मलाई त राम्रै लाग्छ। उहाँले मलाई सबै चिज मलाई खुसी बनाइदिन्छ र राम्रै छ रिलेसनसिप।
आयुषी स्कुलमा कस्तो छ?
Very good, she is a good student.
हो? चकचक कतिको गर्छ अनि त्यसपछि गाली कतिको खान्छ टिचरहरू?
गाली त कहिले पनि खाएकै छैन।
हो? आज बेस्ट फ्रेन्डले फिल्म हेरिसक्नुभयो, अब को कोलाई फिल्म हेराउन मन छ? टिचर, प्रिन्सिपल, म्यामहरू सबैजना को कोलाई?
मैले टिचर्सहरूलाई प्रिमियरमा हेराइसकेँ, अब बेस्ट फ्रेन्डलाई पनि हेराइसकेँ, अब खै
प्रिन्सिपललाई?
अब खै प्रिन्सिपललाई पनि होला, अब खै
हेराउन मन छ। अनि त्यसपछि आयुषी कस्तो खालको बेस्ट फ्रेन्ड हो तपाईँको लागि?
Very good के, like she is very kind, cute, like मैले भनेको मान्छे, she also does things for me and she is like very good friend.
के बुझ्नुभयो हजुरले?
हजुर बुझिनँ, बुझाइदिनु प्लिज।
ल, उसले भने म एकदम क्युट छु र मैले जे भनेको उसले मान्छु, एकदम स्विट छु, त्यही भने उसले।
आज भ्यालेन्टाइन स्पेसल के थियो तपाईँहरू दुईजना दोस्त?
हाम्रो मैले भेट्नै पाइनँ धेरै।
Best friend Valentine's Day.
Best friend Valentine's day.
हो, अनि त्यसपछि कसरी सेलिब्रेट गर्नुहुन्छ यो फ्रेन्डसिपलाई?
Maybe like gifting something to each other.
यत्तिकै गिफ्ट गर्ने।
के गिफ्ट दिन मन छ आयुषीलाई अब फिल्म हेरिसकेपछि?
She like उसलाई चाहिँ नि ऊ लाइक स्क्विसिसहरू धेरै मनपर्छ, homemade squishies. So like maybe I'm gonna give that to her in Sunday.
Oh wow, अझ के दिने त बेस्ट फ्रेन्डलाई?
अब खै म एकदम बिजी छु, जे छ त्यही दिन्छु म त, जे छ त्यही दिन्छु म त।
ओके, हस्, thank you so much, thank you हजुरलाई।
Thank you, welcome.
आज भ्यालेन्टाइन डे पनि सक्यो र रङ्गीले एकदम धेरै रङ्गिनमय बनाइदियो।
हजुर।
दिनभरि दर्शकहरूको प्रतिक्रिया लिँदै हल हलमा डुल्दै हिँड्नुभयो होइन, कस्तो कस्तो रङ्गिन प्रतिक्रियाहरू पाउनुभयो त सलोनजी?
सबैजनाको एकदमै राम्रो प्रतिक्रिया पनि थियो। अनि मलाई सबैभन्दा रमाइलो लागेको चाहिँ अब सिनेमा हामीले खास एउटा वेमा अब सुरेशले मैले हामीले एउटा सोचमा बनाएको थियौँ नि त। अनि मैले एउटा नयाँ कुरा थाहा पाएको चाहिँ दर्शकले आफ्नो तरिकामा आफ्नो सोचमा सिनेमा हेरिदिनु हुँदो रहेछ होइन। हामीले अब सबैजनाले अब उहाँहरूले एकदम डिफ्रेन्ट डिफ्रेन्ट अडियन्सको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियन मुभीलाई लिएर के होइन, कसैले के बुझिदिइराख्नु भएको छ, कसैले कुन तरिकाले बुझिदिइराख्नु भएको छ होइन, त्यो चाहिँ मलाई एकदमै कस्तो झन् मन पऱ्यो कि होइन। सिनेमा भनेको धेरै ठुलो संसार हो भन्ने एउटा फिल भयो मलाई होइन। कति कुरा म आफैले अब हामीले त बनायौँ तर मैले नै सोचेको थिइनँ होला कतिवटा कुराहरू होइन, तर यसरी बनिसकेको रहेछ होइन। त्यो चाहिँ थाहा पाउँदा फेरि एकदम खुसी लाग्यो।
धेरै जस्तो चाहिँ अब बाबा धेरै मिस गर्नुभयो, बाहिर हुनेहरू चाहिँ एकदम धेरै इमोसनल भइराख्नु भएको थियो, बोल्नै सक्नु भएन कि उहाँहरूको प्रतिक्रिया लिन पनि हामीले पाएनौँ किनभने सुरुमै इमोसनल भइहाल्नु भयो कि बाबालाई मिस गर्दै। भनेपछि एटलिस्ट हामीले केही राम्रो चाहिँ बनाएछौँ है गरेछौँ भन्ने चाहिँ फिल भएको छ कि छैन?
एकदमै भइरहेको छ। जसरी अडियन्सको रियाक्सन उहाँहरूले जसरी भनिदिनु भएको छ, सिनेमा मन पराइदिनु भएको छ होइन, त्यो गर्दाखेरि चाहिँ जे मैले भनिरहेको थिएँ म तपाईँहरूको मन छुनेछु भनेर, सिनेमाको यो हाम्रो रङ्गीले तपाईँहरूको मन छुनेछ जुन म सधैँ भनिरहेको थिएँ, आज अलिकति भए पनि सक्सेसफुल भएको फिल भइरहेको छ कि होइन। मैले जुन एउटा प्रमिस राखेको थिएँ मैले प्रमिस पुरा गरेको छु होइन। अब अडियन्सहरूलाई जसले हेर्नु भएको छैन सिनेमा उहाँहरूलाई पनि यही रिक्वेस्ट गर्न चाहन्छु, साँच्चीकै तपाईँहरूले प्रतिक्रिया पनि हेर्नुभयो होला धेरैजनाले, साँच्चीकै एउटा मन छुने सिनेमा मैले बनाएको छु, तपाईँहरूलाई अवश्य पनि मनपर्छ। प्लिज हेर्नुभएको छैन भने भोलि स्याटरडेको दिन पनि छ, गएर हेरिदिनु होला सिनेमा भन्छ।
आयुषी, कतिको मन छुनुभयो हजुरले?
मैले एकदम एकदम छ मैले।
एकदम छुनुभयो? हजुरले चाहिँ होइन अहिले आज बेस्ट फ्रेन्ड पनि आउनु भइसक्यो, टिचरहरूले नि हेरिसक्नुभयो, घर फ्यामिलीले नि हेरिसक्नुभयो होइन, के के भनिराख्नु भएको छ? सबैजनालाई रुवाउनु भयो नि त हजुरले।
म्यामहरूले पनि आयुषी you did so good, तिमी हामीलाई कस्तो रह्यो नि भन्नुहुन्छ म्यामहरूले। अनि बेस्ट फ्रेन्डले पनि you did so good भन्ने, त्यही हो।
सबलाई रुवाएर खुसी हुनुहुन्छ है हजुर?
अब अलिअलि
अलिअलि
है नम्रताजी, दिनभरि डेब्यु फिल्ममा फर्स्ट दिनको होइन प्रतिक्रिया कस्तो हुँदो रहेछ, कस्तो लाग्दो रहेछ?
थकाइ लाग्दो रहेछ फर्स्टमा त, आवाज नि बिहानदेखि 4वटा स्ट्रेप्सिल्स खाइसकेँ।
आवाज पनि यस्तो भइरहेछ
अब अस्तिको प्रिमियरमा I think त्यो अब लुगा जस्तो खालको लागिरहेको छु अहिले, मेबी चिसो लाग्यो होला, बट रमाइलो भइरहेको छ एकदम धेरै। अनि अब
बिचरा आवाज चाहिँ कसले खोसेर लग्यो उहाँको?
गयो,
मलाई धेरै इन्टरभ्यू दिन लगाएर हुनसक्छ है, तर रमाइलो भइरहेछ होइन।
बिहानसम्म त अलिअलि ठिकै
अनि बिहानदेखि हिँड्दाखेरि चाहिँ हामीलाई जुन रियाक्सन आइरहेको छ नि, इमोसनल रुवाउने आफ्नो ठाउँमा छ होइन, किनभने त्यो इमोसन्समै एउटा न एउटा पर्छ, त्यो देखिएको हो, बाहिर आयो, सबै कुरा रेकर्डेड भयो, मान्छेहरूले देख्नुभयो, त्यो रुवाउने फिल्म भन्ने आफ्नो ठाउँमा छ, तर ओभरअल स्टोरी लाइनलाई नै मन पराइदिनु भयो कि। अनि त्यसपछि सबैको आफ्नो क्यारेक्टरलाई हुन्छ नि मन पराइदिएर, अनि त्यसरी फिल्म राम्रो छ, एउटा रिलेटेबल भयो नि त फिल्म। अनि त्यो रिलेटेबिलिटी फ्याक्टर उहाँहरूले देख्दाखेरि चाहिँ त्यो देखेर चाहिँ खुसी लाग्दो रहेछ क्या। इमोसनल त हामीले पहिल्यैदेखि भनिरहेको थियो, टिस्यु पेपर लिएर जानु इमोसनल नै छ, हामीले अलरेडी वार्निङ दिइसकेको थियौँ, डिस्क्लेमर। तर रमाइलो चाहिँ रमाइलो भएछ। I think probably अहिले आजको चाहिँ यो लास्ट नै हो जस्तो छ, अलिकति थाकी पनि सक्यो।
अब हामी उसलाई कतै लान सक्दैनौँ।
नाइ म जान्छु,
होइन, अब भ्यालेन्टाइन डे पनि त हो नि त आज होइन, अब फिल्मको कामले गर्दा पो दौडिनु पर्यो त, नत्र उहाँको स्पेसली केही प्लान थियो होला होइन नम्रताजी?
केही प्लान हुँदैन थियो मेरो, केही प्लान हुँदैन थियो आज, केही पनि हुँदैन थियो।
मलाई त आज यस्तो लागिरहेछ कि आज तपाईँहरू हल हलमा दौडिँदाखेरि चाहिँ यो कलाकारहरूको किन झगडा पर्छ भने भ्यालेन्टाइन डेमा नि दौड्या दौडे, अरू दिन नि दौड्या दौडे, त्यही भएर अलिक बढी झगडा पर्ने हो क्या रिलेसनमा जस्तो लाग्यो मलाई।
खोइ अब मेरो परेको छैन, मलाई थाहा छैन।
आवाज निस्किँदैन, छोडिदिनु छोडिदिनु छोडिदिनु।